डाक्टर सामुएल राई अनि अनिता राईकृत राई जातिको दस्तावेज पुस्तक the saga of Kirati Khambu राईको विमोचन आज सिम्बिडियम अर्किड पार्क परिसरमा सम्पन्न भएको छ। डाक्टर सामुएल राई सिन्कोना बगानका वर्तमान निर्देशक हुन् भने अनिता राई तिनको श्रीमती हुन्। वर्तमान चलिरहेको कोरोना महामारीबीच सरकारी अनि स्वास्थ्य विभागको निर्देशनलाई पूर्ण पालन गरी सम्पन्न भएको विमोचन कार्यक्रम पुस्तक प्रकाशक नैपुण्य पब्लिकेसन अनि किराँती खम्बु राई सांस्कृतिक संस्थान मङ्पुको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। लेखकद्वयको आधिकारिक अनि पारिवारिक व्यस्तताको कारण उपस्थित हुन नसकेको कारण डाक्टर सामुएल राईकै आदेशमा यसरी विमोचन गरिएको बताउँदै संस्थान अध्यक्ष कञ्चन कुमार राईले राई जातिको इतिहास, संस्कार, संस्कृतिबारे लेखिएको यस पुस्तकले भविष्यमा यस जातिको निम्ति दस्तावेजको काम गर्ने बताएका छन्। स्मरण रहोस्, भारतीय किराँती खम्बु राई हालसम्म पनि जनजातिको मागमा आन्दोलित छन्। संस्थान अध्यक्ष कञ्चन कुमार राईको अध्यक्षता साथै नैपुण्य पब्लिकेसनका नैनुकला राईद्वारा सञ्चालित कार्यक्रममा साहित्यकार उदय थुलुङ, किराँती खम्बु राई सांस्कृतिक संस्थान मङ्पुका सचिव एवं कवि जगत राई, संस्थानका अन्य पदाधिकारीहरू क्रमशः बाबुराम राई, कुमार राई, सकिल राई, गोपाल राई, निलेश राई आदि पनि उपस्थित रहेका थिए।
आज यहाँनिर निर्देशक डाक्टर सामुएल राईद्वारा लिखित यो एउटा पुस्तक तपाईँहरूले है विमोचन गर्नुभएछ है। यो यही बारे केही कुरा, केही जानकारी गराइदिनुहोस् न।
मङ्पु न्युज हेर्नुहुने सम्पूर्ण पाठकवर्गमा म कञ्चन कुमार राई, किराँती खम्बु राई सांस्कृतिक संस्थान मङ्पु क्षेत्र समितिको सभापतिको रूपमा सबैलाई हार्दिक अभिनन्दन टक्राउँदछु। र विशेष गरी आजको दिन एउटा महत्त्वपूर्ण दिन हो। हाम्रो मङ्पुका निर्देशक महोदय डाक्टर सामुएल राईद्वारा लिखित यो the saga of Kirati Khambu राईको विमोचन कार्यक्रम यहाँ मङ्पुको अर्किड हाउसमा सम्पन्न गऱ्यौँ हामीले। यसका पब्लिसर हुनुहुन्छ नैपुण्य पब्लिकेसनका निर्देशिका नैनु राई। र विशेष गरी आज यो गर्नुमा कोभिडको महामारी हुँदाहुँदा पनि हामीले यो कार्य गर्न कर पर्यो। सो के भने यो पुस्तक त 2020कै अन्ततिर तयारी भइसकेको थियो, तरै पनि कोभिडको कारणले र कतिपय तारतम्य नमिलेको हुँदाखेरि हामीले यसलाई स्थगित गर्नु पर्यो। र अब यो किताब लेखेपछि हामीले यति यति महत्त्वपूर्ण किताब छ, यो उचित एकदम पठनीय किताब छ, त्यसलाई हामीले पाठककोमा हाताहात पुर्याउने कार्य गर्नुलाई अति अबेर हुन्छ, विलम्ब हुने भयो। र फेरि दिनदिनै यो कोभिडको महामारी बढ्दै गइरहेको छ, यसले अझै ढिलो हुन्छ भन्न खातिर हामीले सामान्य रूपमा यो कोभिड प्रोटोकल ध्यानमा राख्दै सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी 10-12 जना मात्रै भएर एउटा सानो कोठामा हामीले यो एउटा विधिवत रूपमा यसलाई सम्पन्न गऱ्यौँ। र यसमा सरकारी तौरमा जुन एउटा कोभिड प्रोटोकलको नियमहरू छ त्यसलाई हामीले पालन गर्दै हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ। र डाक्टर सामुएल सर पनि उहाँको पारिवारिक सँगसँगै आफ्नो आधिकारिक व्यस्तताले गर्दा आउन सक्नु भएन र उहाँको अनुमति लिएर नै, उहाँको सरसल्लाह गरेर नै, उहाँको अनुपस्थितिमा पनि हामीले यो एउटा महत् कार्यक्रम चाहिँ गरेर यो पुस्तक हामीले पाठकहरूलाई हामी सुम्पन्न तयार गर्न लागेका छौँ।
हजुर, यसमा यो पुस्तकभित्र खास त्यस्तो कुरा के छ होला, यो बारे अलिकति विस्तृत जानकारी गराइदिनुहोस्।
हामी सबैलाई थाहा छ, हामी खम्बु राई जातिको संस्कार, संस्कृति, जीवनशैली अति धनी, हामी यसमा निकै धनी छौँ। हामीलाई धेरै कुरा थाहा छ, तरै पनि हामीले कतिपय कुरालाई लिखित रूपमा राख्न सकिरहेको छैनौँ। थुतुरे बेत भन्ने एउटा शब्दको आधारमा हामीले सबै कुरो मौखिक रूपमा नै गर्ने गरे तापनि आउँदो भविष्यमा अहिले नयाँ नानीहरूको यङ जेनेरेसनलाई पढाउनुको निम्ति, उनीहरूलाई बुझाउनुको निम्ति हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, हाम्रो इतिहास, हाम्रो परापूर्वकालदेखिको जुन हामीसँग एउटा पूर्व इतिहास छ त्यसलाई हामीले नयाँ जेनेरेसनलाई बुझाउनुको निम्ति हामीले जुन एउटा लिखित रूपमा दस्तावेजको चाहिन्छ, त्यो दस्तावेज चाहिँ एउटा हाम्रो डाक्टर सामुएल सर आफै पनि खम्बुबारे विद्वान हुन कारणले गर्दा उहाँबाट नै यो किताब लेख्न सम्भव भयो र यसमा यो पढेपछि हामी सम्पूर्ण राईको खम्बुको जीवनशैली, संस्कार संस्कृतिबारे यसमा धेरै थोर धेरै कुरो बुझ्न सकिन्छ। यसको निम्ति म डाक्टर सामुएललाई हार्दिक आभार पनि टक्राउँदछु।
Thank you.
मा पनि सरकारको आदेशलाई पालन गर्दै भए पनि अर्किड हाउसको यो परिसरमा हजुरहरूलाई अपरझट निम्ताएर 8-10 जनाको उपस्थितिमा यो सानो सम्पन्न गराउने धृष्टता गरिरहेको छु। हजुरहरूले सरकारको नियम आदेशलाई पालन गर्दै आफ्नो उपस्थिति दिनुभएकोमा कृतज्ञता ज्ञापन गर्छु। विशेष नैपुण्य प्रकाशनद्वारा प्रकाशमा आएको डाक्टर स्यामुएल राई तथा श्रीमती अनिता राईद्वारा लिखित राई सम्बन्धी एउटा महत्त्वपूर्ण पुस्तक The Saga of Kirati Khambu राइजको विमोचन कार्यक्रम भव्य रूपले गर्ने योजना डिसेम्बर 2020 देखिकै हो। कतिपय तारतम्यहरू नमिल्दा यो योजना पछि सर्दै पछि सर्दै गयो। धेरै ढिलो हुन्छ होला भनेर यसचोटि चाहिँ यस्तै विषम समयमै भए पनि अत्यन्त छोटो प्रकारले सरल रूपले कोभिड-19 को सरकारी नियमहरूलाई पालन गर्दै पूर्ण सुरक्षासित यो विमोचन कार्यक्रमलाई औपचारिकता दिने निर्णय गरे। डाक्टर स्यामुएल राई आफ्नो राई जातिको इतिहास, संस्कृति, भाषा, रहनसहन आदिको संरक्षण र सम्वर्धन गरिनुपर्छ भन्ने कुरामा साह्रै जोड दिनुहुन्छ। धेरै तथ्यहरू सङ्कलन गरेर उहाँले पहिल्यै पनि विविध विशिष्ट रचनाहरू राई जातिमाथि लेखेर प्रकाशित गर्नुभएको छ। आज उहाँ मङ्पुमै सिन्कोना निर्देशकको रूपमा हुनुहुन्छ। उहाँबाट राई जातिले यस प्रकारको महत्त्वपूर्ण उपलब्धिहरू पाउन सक्दा मङ्पुका राईहरू अत्यन्त खुसी छौँ र उहाँप्रति कृतज्ञ पनि छौँ। यो पुस्तक The Saga of Kirati Khambu राइजलाई म त एक विशिष्ट पुस्तक मान्छु। राई जातिबीच यो पुस्तक पुगेपछि अवश्य नै पनि यसको महत्त्व प्रकाशमा आउनेछ। कतिपय कारणवश उहाँ अहिले उपस्थिति हुन सक्नु भएन। यद्यपि यसरी विमोचन हुन पाउँदा हामी अति नै हर्षित छौँ। किराँती खम्बु राई सांस्कृतिक संस्थान मङ्पुलाई पनि विमोचनमा सौजन्यता गरिदिनु भयो बापत प्रकाशकको तर्फबाट आभार जनाउँदछु।
यो किराँती खम्बु राई सांस्कृतिक संस्थान मङ्पु क्षेत्र अनि नैपुण्य प्रकाशन मङ्पुको संयुक्त तत्त्वावधानमा आयोजित एउटा खुबै महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू जति आउनुभएको छ सबैलाई म हार्दिक स्वागत एवं अभिनन्दन टक्राउँदछु। यो विशेष गरी डाक्टर सामुएल राईबाट लिखित यो सागा अफ किराँती खम्बु राइज भन्ने जुन एउटा पुस्तक छ, यो पुस्तकमा मामुली पुस्तक होइन, लरतरो किताब होइन। मैले सामाजिक सञ्जालमा यो किताबबारे केही कमेन्टहरू, केही टिप्पणीहरू मैले पढ्ने गरिरहेको थिएँ र धेरै दिनको प्रतीक्षा पश्चात आज यो किताब हातमा आउँदा अनि यो सँगसँगै यो विमोचन कार्यक्रममा आफ्नो सहभागिता दिन पाउँदा मलाई बडो गर्वबोध भइरहेको छ। त्यसको निम्ति म माननीय प्रकाशिका नैनाज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्दछु। हामी किराँतीहरूको जीवनशैली, हाम्रो इतिहासहरू साह्रै गौरवपूर्ण छ र डाक्टर सामुएल राईले यो विषयमाथि धेरै धेरै शोध गरेर यो किताबहरू तपाईँ हामी पाठकको सामु पस्किनु भएको छ। हामीमा जति ज्ञान छ त्यो ज्ञानले पनि यो किताबको अध्ययन पश्चात त्यो ज्ञान पनि बढेर जानेछ भन्ने म आशा गर्दछु। र यो कोभिडको सङ्क्रमणको बेला यो प्रोग्राम तर हामी यो कार्यक्रम गर्नै पर्ने, किनकि एउटा किताबलाई पाठकको सामु पुर्याउनमा जुन हामीसँग एउटा जिम्मेवारी छ, जुन दायित्व छ, त्यो दायित्वलाई हामीलाई यति विश्वास छ कि यो कोभिड सङ्क्रमणले छेक्न सक्दैन, किनकि हामी कोभिड सङ्क्रमणको जुन एउटा प्रोटोकल छ त्यसलाई मानेरै पनि हामी यो पुस्तकलाई पाठकको सामु पुर्याउने कोसिस गर्छौँ र हामी सबै लागि पर्छौँ। यति राम्रो सुन्दर कार्यक्रम तपाईँले गरिदिनु भयो, सबैजना आइदिनु भयो, त्यस कारण म सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै म यो विमोचनबारे मेरो आफ्नो कुरा यहीँ म अन्त गर्दछु। धन्यवाद।
आजको यो सानो पुस्तक विमोचन कार्यक्रम अध्यक्ष महोदय आदरणीय कान्छी कुमार राई अनि आदरणीय उदय गुरुङ सर अनि उपस्थित सम्पूर्णमा अभिवादन चढाउँदै विशेष आजको यो किताब डाक्टर सामुएल राईद्वारा लिखित The Saga of Kirati Khambu Rais यो विमोचन यहाँ भइरहेको छ र किराँती खम्बु राई सांस्कृतिक संस्थान मङ्पू क्षेत्र समितिद्वारा आदरणीय डाक्टर सामुएल राई अनि उहाँको म्यामलाई हामी सम्पूर्ण खम्बु राई मङ्पू जोन क्षेत्र समिति कृतज्ञ, उहाँलाई बधाई अनि शुभकामना चढाउँदछौँ। अनि उहाँले यो एउटा हामीलाई एउटा बहुमूल्य एउटा किताब दिनुभएको छ, थमाउनु भएको छ, जसले यो किराँत मात्रै नभएर सम्पूर्ण हामी मानव जातिमा आफ्नो जात, आफ्नो संस्कार संस्कृति प्रतिको एउटा ज्ञान, यसलाई जोगाएर राख्नुपर्ने, यसको मूलभूत कुराहरूलाई कसरी केलाउनु पर्ने भन्ने कुरो हामीलाई यो एउटा विचार यसरी उमारिदिनु भएको छ। फेरि पनि हामी मङ्पू सम्पूर्ण किराँती खम्बु राई सांस्कृतिक संस्थान मङ्पू क्षेत्र समिति आदरणीय डाक्टर सामुएल राईप्रति हामी कृतज्ञता, उहाँलाई यो किताब हामीलाई थमाइदिनु भएकोमा उहाँलाई धन्यवाद, उहाँलाई बधाई शुभकामना दिँदछौँ। अनि हामी फेरि चाहन्छौँ कि सम्पूर्ण किरावाहरूले पनि यस्तै किताबहरू हामीसम्म फेरि उहाँबाट पाउन सकौँ र हामीलाई धेरै कुरो यसको ज्ञान हामीलाई फेरि उहाँबाट बाँटियोस्, हामीलाई त्यो हस्तान्तरण होस् भन्ने कुरो राख्दै हामी आजको उपस्थितिमा, आज यो कोभिडको स्थितिमा पनि हामी यसरी यो कुरोलाई सरकारको नियमलाई पनि आफ्नो सिरोपर गर्दै आज यो कार्यक्रम गरेका छौँ। र यो कार्यक्रमले आजको यो पुस्तकले कार्यक्रमद्वारा यो विमोचित पुस्तकले धेरै हामीलाई सेवा र टेवा पुर्याउँछ भन्ने कुरो राख्दै मेरो यो कुरोलाई यहीँ अन्त